पाथीभराको कुरा आइरहेछ, त्यो हाम्रो धार्मिक हस्तक्षेपको कुरा हुन्छ, हामी यसमा सम्झौता गर्नेपट्टि छैनौँ भनेर उभिराखेका छन् भने अर्का थरीहरू त्यसलाई नबनाई नछोड्ने पट्टि छन्।
तपाईँ के को पक्ष?
म त तटस्थ, म त तटस्थ,
बनाउनु पर्छ कि पर्दैन?
म त तटस्थ। प्रधानमन्त्रीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ, एमाले जनहरूमा चाहिँ मातम छायो भन्नु त दण्डनीय। आर्जोको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके। अब बाबाजीले त्रिशूल हान्न थाल्यो भन्ने होला एउटाले, अर्काले हो भन्ने भयो, भागदौड मच्यो। मेरो विचारमा 100-200 मान्छे गइसक्यो होला त्यहाँ। म त अहिलेसम्म म आफू अर्को शहीद भन्थे भइसक्थेँ, बौद्धिक शहीद। डरलाग्दो कुरा चाहिँ के भने यहाँभित्र स्वार्थी मानिसहरू पनि पसेका होलान्, राजनीतिक फाइदाको कुरा पनि घुसेको होला, त्यसको शिकार हामीहरूले किन हुने? अरे कुरा फुत्क्यो भनेदेखि त्यसको घातक असर हुन्छ। यस्ता विवाद आउनै नदिने गरी यसलाई चाहिँ सेटल गरिनु पर्यो। क्लबका अध्यक्ष ऋषि धौलाजी, पत्रकार साथीहरू, आज शहीद दिवस परेको छ। सरकारले आजको दिनलाई छुट्टीको रूपमा पनि मनाउँछ। 12 सालतिर चाहिँ 4 शहीदहरूको स्मरणमा शहीद दिवस मनाउने प्रचलन सुरु भएको देखिन्छ। यो काठमाडौँ नगरपालिकाले थालनी गरेको देखिन्छ। यो त्यहाँदेखि यहाँसम्म लगातार शहीद दिवस मनाउँदै आइएको पाइन्छ। अब शहीद कसलाई भन्ने, शहीदहरूबाट के सिक्ने, शहीद दिवसको सान्दर्भिकता के हुने, यो नै आजको मुख्य विषयवस्तु भएको प्रश्नै छ। अब शहीदको सन्दर्भमा चाहिँ के भनिन्छ भने मृत्यु रोज्ने कि आदर्श रोज्ने, उनलाई छनौट दिइन्छ। कुनै एउटालाई फाँसीको लागि तयार गरिन्छ र सोधिन्छ, तिमी मृत्यु रोज्छौ कि आदर्श रोज्छौ? अनि उसले चाहिँ भन्छ, म आदर्शको लागि मृत्यु मलाई स्वीकार्य छ, तर म आदर्श परित्याग गर्न सक्दिनँ। यदि कुनै व्यक्तिले भन्छ भनेदेखि त्यो व्यक्ति मात्रै शहीद मानिनु पर्ने। शहीदको तात्पर्य चाहिँ त्यो हो। तर नेपालमा चाहिँ बजार हिँडेको पनि केही गरी गोलीको शिकार भयो भने शहीद, घरमा बसिरहेको झ्यालमा बसिरहेको मान्छे पनि गोलीको शिकार भयो भने शहीद। गर्दै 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 त राजनीतिक रूपले पैसा अलिकति लिनुपर्ने छ भने प्रपञ्च गरेर शहीदको कोटामा पारेर 10 लाख कुम्ल्याउने व्यक्ति पनि शहीद भइसकेपछि चाहिँ शहीद नेपालमा धेरै सस्तो हुन पुग्यो। मलाई लाग्छ माओवादीको माग अनुसार छ 8000लाई शहीद घोषणा गरियो। अब 8000 पनि शहीद भनेपछि त शहीदको त केही मर्मधर्म नै रहेन। सानो सङ्ख्या हुँदैमा शहीद पवित्र हुन्छ भन्ने कुरा त होइन। तर अघि मैले भनेको धर्ममा छिरेको चाहिँ वास्तविक शहीद हुन्छ। अरूलाई अब उसले त्याग गरेको उसलाई के क्षतिपूर्ति दिने, उसको परिवारजनलाई कुनै किसिमको आरक्षण दिने, अरू केही कुरा गर्ने पक्ष आफ्नो ठाउँमा छ। तर शहीद शब्दको हुर्मत लिने चाहिँ अधिकार मलाई लाग्छ राजनीतिलाई थिएन। तर त्यो चिज हामीले गरिसकेपछि अब शहीद दिवस पनि एउटा कर्मकाण्ड जस्तै मात्रै भयो, शहीद पनि एउटा कर्मकाण्ड जस्तो मात्रै हुन पुग्यो। अब 8000 मध्ये कतिलाई शहीद मान्ने, त्यो 8000 को शहीद दिवस मनाउने हो भनेदेखि त 10 वर्षमा पनि नसकिने भयो। शहीद दिवस कसरी मनाउने, अब फोटै राख्नु पर्यो भने पनि कुन चाहिँ शहीदको राख्ने, बरु त्यसलाई क्लासिफिकेसन गरेर धार्मिक शहीदहरू, आर्थिक शहीदहरू, औद्योगिक शहीदहरू, मजदुर शहीदहरू, किसान शहीदहरू, शिक्षक शहीदहरू, यस्तो गर्यो भने एउटा अर्थ हुन्थ्यो। तर त्यसमा पनि शिक्षक आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुर आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, किसान आन्दोलनमै कसैले अमरत्व प्राप्त गरेको छ, मजदुरमा पनि यातायात मजदुरहरू भयो, औद्योगिक अरू मजदुरहरू भए, त्यो हिसाबले त्यसलाई अलिकति वर्गीकरण गरेर शहीदहरूको सङ्ख्या निर्दिष्ट गर्ने र उनीहरूको त्याग र बलिदानको आधारमा उनीहरूलाई शहीद मानिदिने गरिदिएको भए पनि मलाई लाग्छ त्यसको गरिमा अर्कै हुन्थ्यो होला। तर अघि पनि मैले भने ती केही कुराहरू पनि यहाँ रहेनन्। अब कोही पनि मान्छे जस्तो यतातिर एकचोटि मैले के सुने भने यो धादिङ मुङलिङतिर यताउता गरेर एउटा मान्छेलाई प्रायोजित तरिकाले चाहिँ बसको चक्कातिर धकेलिदिने अनि उसलाई ती प्राणान्त गराइदिने र चक्काजाम गर्ने। त्यो बेलासम्म चक्काजाम गर्ने जबसम्म उसलाई शहीद घोषणा गरिँदैन र 10 लाख रुपियाँको ग्यारेन्टी गरिँदैन। अनि 10 लाख मध्ये एउटा सानो हिस्सा रकम चाहिँ त्यो पीडितको खल्तीमा पुर्याइदिने, बाँकी 8 लाख चाहिँ जसले त्यो मान्छेलाई चक्काभित्र चाहिँ घुसडिदिएको हो तिनीहरूले नै भागभन्डा गरेर गोजीमा हाल्ने, योसम्म गरेको भन्ने कुरा मैले सुने। अब यो तरिकाले प्राणान्त भएको मान्छेलाई शहीद जस्तो अत्यन्त अपवाद, धेरै नै पवित्र एउटा त्यागी व्यक्तिको सूचीमा राख्न त मलाई लाग्छ सम्भव हुँदैन। तर ती सबै कुराहरू यहाँ भए। अरू घटनाबाट पनि कोही होइन, अब मधेस आन्दोलनमा पनि अनेक शहीदहरू भएका छन्, त्यहाँ पनि अब त्यहाँ पनि त्यही कुरा भयो। अरू सन्दर्भमा पनि आन्दोलनहरू भएका होलान्। अब दाहिने देब्रे भन्यो भने सरकारवालाहरूलाई नराम्रो लाग्ने नै भयो होइन, हाम्रो शहीदको अपमान गरियो भन्ने कुरा पनि आउने नै भयो। किनभने एकातिर उसको ज्यान गइरहेछ, अर्कातिर हामीहरू चाहिँ दाहिने देब्रे कुरा गरिरहेछौँ भनेदेखि चित्त दुख्ने अप्रिय लाग्ने कुरा त स्वाभाविकै भयो। तर यो चित्त दुखाउने, प्रिय लाग्ने, अप्रिय लाग्नेसँग सम्बन्धित छैन, एउटा यो मूल्य मान्यतासँग सम्बन्धित छ र शहीदको पवित्रतासँग सम्बन्धित छ। अघि पनि चार शहीदको बारेमा कुरा आयो। चार शहीदको बारेमा सबैभन्दा कान्छो उमेरका चाहिँ गङ्गालाल थिए। उनको 18-20 वर्ष पनि पुरा भइरहेको थिएन। त्रिचन्द्र कलेजमा आइएससी पढ्ने विद्यार्थी थिए गङ्गालाल श्रेष्ठ। प्रजा परिषदमा सम्बद्ध बनाएर उनलाई पक्राउ गरियो र लामो ट्रायल भयो। लामो ट्रायल भइसकेपछि चर्चा परिचर्चाको विषय बन्यो। राणाहरूका छोरीहरूको एउटा टोली, 3-4 जना राणाका छोरीहरूको एउटा टोली त्यति बेलाका प्रधानमन्त्री जुद्ध शमशेरलाई भेट्न गए र उनीहरूले के भन्यो भने यस्तो बालकलाई किन मार्ने, अब 18-20 वर्षको आइएससी पढ्ने युवा भने त भाइहरूकै उमेरको भयो, किन मारिबक्सिन्छ यस्तो बच्चालाई, पाप लाग्दैन हजुर भनेर चाहिँ राणाका छोरीहरूले जुद्ध शमशेरलाई भन्दा तिमीहरू कुरा बुझ्दौ न, राजकाज भन्ने कुरा कस्तो हुन्छ, राजकाज चलाउनु त गाह्रो हुन्छ, जटिल हुन्छ, अब यसले नै पनि एकचोटि बिराए भन्यो भने त म माफी दिइहाल्थेँ नि भन्ने कुरा गरिसकेपछि यो कुरा गङ्गालालको कानमा पुर्याइयो। श्रीतिन महाराजबाट चाहिँ राणा प्रभु भन्ने चलन थियो त्यति बेर, राणा प्रभुबाट चाहिँ माफ बक्सिने कुरा भएको छ, एकचोटि बिराए भन गङ्गालाल तिमीले माफी पाउँछौ भनेपछि गङ्गालालले चाहिँ झोकिएर राणा प्रभुले बक्सेको ज्यान बाँच्नुभन्दा बरु मलाई मर्नु स्वीकार्य छ भनेर चुनौती दिइसकेपछि अन्तत गङ्गालाललाई फाँसी दियो। त्यस्तो व्यक्ति पो शहीद हुन्छ त। अघि पनि मैले भने तिमी आफ्नो आदर्शको पक्षमा कि ज्यानको पक्षमा भन्दाखेरि म आदर्शको पक्षमा, कसैले दिएको ज्यान, कसैले बक्सेको ज्यान लिएर बाँच्नुभन्दा, कोहीसँग झुकेर क्षमा मागेर बाँच्नुभन्दा बरु मलाई मृत्यु स्वीकार्य छ, म मर्न तत्पर छु भन्ने व्यक्ति मात्रै शहीद हुन्छ। अन्यत्र पनि यस्ता दृष्टान्तहरू पाइन्छन्। उनीहरूलाई अनेक यातना दिइन्छ, कुटपिट गरिन्छ, कति मान्छे पिट्दा पिट्दै मरेको पनि पाइन्छ। यो माओवादी सम्बद्ध हाम्रो के एकजना के सेन भन्ने हुनुहुन्थ्यो,
कृष्ण सिंह इच्छुक।
कृष्ण सेन इच्छुक, कृष्ण सेन इच्छुकलाई सायद मलाई यी महेन्द्र पुलिस क्लबमा कुटेर मारेको उनलाई। कोही मान्छे यसरी पनि मृत्युवरण गर्न बाध्य भएका हुन्छन्। अब मानिलिउँ कोही भाग्दा भाग्दै पछाडिबाट गोली लाग्यो, प्राणान्त भयो भने मेरो विचारमा उसलाई पनि शहीद भन्न गाह्रो छ, किनभने ऊ भाग्दैछ नि त, सामना गर्नु पर्यो नि। भागेर ज्यान बचाउनु भन्दा सामना गरेर अमरत्व प्राप्त गर्ने हो नि, त्यस्तोलाई मात्रै शहीद भन्न सकिने हुन्छ भन्ने शहीदको वास्तविक परिभाषा छ।
तर यहाँ चाहिँ शहीद वर्गीकरण र सही मूल्याङ्कन सम्बन्धी अनेक कमिटीहरू पनि गठन भएका छन्। यहाँ एमालेको पालामा एमाले कमिटी, काङ्ग्रेसको पालामा काङ्ग्रेस कमिटी, माओवादीको पालामा माओवादी कमिटी, मधेसवादीको पालामा मधेसवादी कमिटी, यस्ता खालका कमिटीहरू पनि गठित भएका छन् त्यहाँ। अथवा तिनै कमिटीहरूमा दलीय प्रतिनिधित्व भएको छ र भागबण्डाको आधारमा पनि शहीद घोषणा गरिएको छ। शहीद भागबण्डाको आधारमा पनि हुँदैन। अघि पनि मैले भने यो बारेमा बोल्नु अत्यन्त जोखिमको कुरा हुन्छ, किनभने उसको ज्यान गइरहेछ, हामी यहाँ चाहिँ हल्का कुरा गरिरहेछौँ भनेदेखि उसको ज्यानको त जीवनको त अवमूल्यन गरेको अर्थ लाग्ने भयो नि त त्यहाँ। त्यसकारण शहीदको प्रसङ्गलाई नै विवादमा तानिदिने यो प्रवृत्ति पनि राम्रो छैन। शहीदको कुरा, मुलुकको सार्वभौमिकताको कुरा, सामाजिक सद्भावको कुरा, संस्कार संस्कृति धर्म पार्टी पौवा मन्दिरको कुरा यस्तोमा विवाद गर्नु हुँदैन। लिङ्गीय कुरा, जातीय कुरा, मानिसको आस्थाको कुरा यस्तोमा विवाद गर्यो भने त्यो कुरा स्वीकार्य हुँदैन। भर्खरै मैले सुने कुम्भ मेला चलिरहेको थियो, त्यहाँ भागदौड भयो, 16-17 जनाको त ज्यान गइसक्यो भन्ने छ र तुरुन्तै स्थगन गरियो त्यसलाई। त्यहाँ भारत सरकारको हिसाब थियो कमसेकम 10 करोड मान्छेलाई पुर्याउने, 10 करोड मान्छेलाई त्यहाँ पुर्याएर भारतको जिडिपीमै फरक पार्ने, कमसेकम 3% जिडिपी चाहिँ एड गर्ने भारत सरकारको योजना यो थियो। तर त्यो भागदौडले गर्दाखेरि 15-20 जना मान्छेको ज्यान, 15-20 जना भन्यो मात्रै 300-400 को ज्यान गइसक्यो होला। मलाई 8-10 भन्ने अनुमान थियो, किनभने त्यो सही काम होइन। त्यो हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्छन् नि। त्यसकारण वैज्ञानिक तरिकाले धर्म कर्म अरू कुराहरू वैज्ञानिक तरिकाले नगर्ने हो, समयअनुसार नहुने हो भनेदेखि दुःख पाइन्छ। समयअनुसार पनि हामीले गर्नुपर्ने हुन्छ। तर आस्थाको जे धरोहर हुन्छ, प्रथा परम्परा र मूल्य मान्यताका जे धरोहरहरू हुन्छन्, तिनलाई हामीले उपेक्षा उपहास गरिदियौँ भनेदेखि त्यो महँगो हुन्छ। जस्तो अहिले यो पाथिभराको कुरा आइरहेछ, संवेदनशील कुरा हो। एकातिर मानिसहरू त्यो हाम्रो धार्मिक हस्तक्षेपको कुरा हुन्छ, हामी यसमा सम्झौता गर्नेपट्टि छैनौँ भनेर उभिराखेका छन् भने अर्का थरीहरू त्यसलाई नबनाई नछोड्ने पट्टि छन्।
तपाईँ के को पक्षमा?
म त तटस्थ, म त तटस्थ,
ठ्याक्कै बनाउनु पर्छ कि पर्दैन?
म त तटस्थ। किनभने अब यसबाट हेर्ने हो भने बनाउनु व्यापारिक कुरा जस्तो लाग्छ मलाई। मैले धेरै ठाउँमा केबल कारहरू हेरेँ, पछिल्लो केबल कार मैले हेरेको कालिन्चोकको। तपाईँ कालिन्चोक पुग्नु भएको छ छैन? कालिन्चोकमा जम्मा 3 मिनटको मात्रै केबल कार छ, जम्मा 3 मिनटको मात्रै, यहाँदेखि त्यहाँसम्म मात्रै, खालि 3 मिनटको। 3 मिनटको कति तिरियो, 100 रुपियाँ 150 कति तिरियो। म भर्खरै गएको थिएँ, एउटा लन्डनबाट टिम आएको थियो साथीहरूको, तीर्थाटन गर्न जाउँ भन्ने कुरा भयो। यहाँदेखि उताका जम्मै, यहाँबाट उ यहाँ डोलेश्वर, यहाँ त्यसपछि प्लानचोक भगवती, त्यसपछि दोलखा भीमसेन, त्यसपछि चाहिँ कालिन्चोक भगवती, यति चाहिँ चारधाम। चारधाम भनेपछि त यिनीहरू त फेरि उता जान्छन् नि, यता पनि चारधाम गरौँ न भन्ने एउटा परीक्षण गरौँ भन्ने हिसाबले चारधाम उता होइन यता जाउँ साथी हो भनेर म यता लिएर गएँ। त्यो क्रममा म कालिन्चोक पुगेँ। कालिन्चोक पुग्दाखेरि त त्यो डाँडामा वास्तवमा स्वर्णिम आनन्द चाहिँ त्यहाँ हुँदो रहेछ, त्यो डाँडामा पुग्दाखेरि चाहिँ कालिन्चोक भगवती डाँडामा। तर त्यो जुन 3 मिनटको जो खालि एउटा यस्तो उक्लिनेलाई के भन्छ उकालो, त्यो एउटा त्यो सिँढीवाला त्यस्तो रहेछ। अब तीर्थाटन गर्न जाने मान्छे 3 मिनट 5 मिनट पनि नहिँड्ने भनेको त अलिकति अनौठो भयो नि त। जस्तो बद्री केदारको कुरा छ, त्यो बद्री केदारको कस छ त त्यहाँ? त्यस कारणले त्यसले चाहिँ अलिकति धार्मिक पर्यटनलाई त्यसले आकर्षण गर्ने भन्ने कुरा सत्य हो। तर त्यसले स्थानीय उत्पादन, जस्तो कसैले कागती बेच्छ, कसैले सर्बत बेच्छ, कसैले केही आफूले बनाएको टोपी यस्तो अथवा अरू केही चिजबिजहरू, कसैले छुर्पी बेच्छ, यो रूपमा चाहिँ स्थानीय मानिसहरूले जीविकोपार्जनको एउटा आधार फेला पारेका हुन्छन् त्यहाँबाट। देवी देवता पाटी पौवा मन्दिरहरूको महत्त्व त्यो हो। जस्तो म पढ्दाखेरि युवा अवस्थामा धरान पढ्थेँ, फुस्रेबाट माथि डाँडै डाँडा उक्लेपछि त्यो चिउरीबासको उकालो, माथि साँगुरी भन्ज्याङको डाँडो, धारापानीको ओह्रालो, फेदीको तेर्सो, यति गर्दाखेरि कमसेकम 1 लाख मान्छे त्यहाँ पर डे हिँड्थे। भारी बोक्ने भरियाहरू, मधेस आउने बटुवाहरू, विद्यार्थीहरू, आसामतिर जाने नेपालीहरू, त्यो गर्दाखेरि 1 लाख 2 लाखसम्म मान्छेहरू पर डे त्यहाँबाट हिँड्थे र तीबाट ती मानिसहरूको जीविकोपार्जन हुन्थ्यो। अफिसरहरू अफिसमा काम गर्थे, तिनका श्रीमतीहरू चाहिँ त्यो सरबतको एउटा बोतल लिएर उकालोमा बिल्कुल पानी नपाइने त, त्यहाँ एकदमै पानी नपाइने, पसिना बग्ने, अनि त्यही सरबत 10 पैसा 25 पैसा यस्तोको एउटा सरबत किन्यो, अनि त्यो बापत एक ग्लास पानी पनि पाइन्थ्यो फ्रीमा। त्यसरी चाहिँ मानिसहरू जीविकोपार्जन यस्तो गरिरहेको हुन्थे। 2040 सालमा मैले देख्दा देख्दै अहिले जुन भेडेटार भन्छन् धरानबाट यता सडक, धरान धनकुटाको सडक यताबाट बन्न थालिसकेपछि यतातिरका मानिसहरू बेरोजगार भए, त्यो ठाउँ बिरान जस्तो भयो। उनीहरूको रोजगारीको र जीविकोपार्जनको आधार त्यही थियो। एउटाले अलिकति कागती ल्याउँथ्यो, अर्काले अलिकति के ल्याउँथ्यो, कसैले कुच्चो बेच्थ्यो, कसैले नासपाती बेच्थ्यो, सिजन अनुसार होटलहरू पनि थिए। यसरी जीविकोपार्जन हुन्थ्यो र जीवन चलेको थियो। तर सडक यता डाइभर्ट हुने बित्तिकै यो पाटो चाहिँ असान्दर्भिक भयो। पछिबाट के के जाति हुन थाल्यो भन्ने मैले सुने, त्यो कुरा अप्रिय छ, त्यो नभनौँ। अब त्यो मेरो दिमागमा चढिराखेको सन्दर्भमा मैले यो पाथीभराको कुरा चाहिँ मैले सम्झेँ। जस्तो कस्तो हुन्छ भने अब पाथीभरा दर्शन गरेर मान्छे लन्डनबाट आउँछ, यहाँ टिकट तयार हुन्छ अन्तर्राष्ट्रिय विमानस्थलमा, यहाँबाट यो मेची पुग्छ, गाडी तयार हुन्छ, सुइँ चढ्छ, माथि सुकेटार पुग्छ, सुकेटारबाट च्याट्ट केबल कार चढ, टिकट तयार हुन्छ उसको, माताको दर्शन गर्छ, त्यही बाटो फर्केर आउँछ, खाना तल तयार हुन्छ, खान्छ, काठमाडौँ आएर बस्छ, लन्डन गइहाल्छ। अब यसको असर ताप्लेजुङमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो त? स्थानीय मान्छेमा पोजिटिभ पर्यो कि नेगेटिभ पर्यो? यति हो विषयवस्तु। अब योभन्दा बढी भन्यो भने फेरि उद्योगको चाहिँ उद्यमशीलताको विपक्षमा भन्ने हुन्छ। त्यसकारण मैले भने म तटस्थमा बस्न चाहन्छु। यहाँ स्थानीय मान्छेका आफ्नै तर्कहरू छन्। डरलाग्दो कुरा चाहिँ के भने यहाँभित्र स्वार्थी मानिसहरू पनि पसेका होलान्, राजनीतिक फाइदाको कुरा पनि घुसेको होला, त्यसको शिकार हामीहरूले किन हुने? त्यसकारण मैले के भनेको छु भनेदेखि कतिपयले एउटा मैले सुनेको पनि थिएँ, त्यहाँ माथिल्लो फेदी र तल्लो फेदी भन्ने त्यहाँ दुईटा पोइन्ट छन् अरे। हुन त म आफै त्यहाँको म पुगेको छैन दुर्भाग्यले त्यो पाथीभरामा। त्यस्तो हुँदो रहेछ नि त जिन्दगीमा, जाउँला भन्ने चाहिँ लागिरहेछ, तर उनीहरू त्यो तल्लो फेदीसम्म चाहिँ केबल कारको सिस्टम गर्ने, त्यहाँदेखि जुन उक्लेर जाने हुन्छ त्यति चाहिँ उक्लेर जाने गरिदियो भनेदेखि स्थानीय मानिसहरूले जे अब रोजगारी इत्यादिमा जे एउटा वातावरण त्यसले दिन्छ तिनीहरूलाई त्यो पनि हुन्छ। अघि मैले भनेको उत्पादन लगायतका अरू कुराहरूको बजार पनि र होटल सोटल इत्यादि, अब त्यहाँ त ठुलो आर्थिक इत्यादि हुन्छ भन्ने छ नि त। अब एक रात सुत्यो भने कति खर्च हुने हो, त्यो स्थानीय मान्छेले पाउने भए, होटल व्यवसायीहरूले पाउने भए, 10 जना मान्छेले काम गर्न पाउने भए। अब यो सिस्टम अघि मैले भनेअनुसारको भइदियो भनेदेखि त ती मानिसहरूको त्यो रोजीरोटी त गुम्ने भयो। यो हिसाबले त उनीहरूलाई अलिकति असहज हुने कुरा त प्रष्ट जस्तै छ। तर यस्तो कुरामा चाहिँ अब हामीले अलिकति संवेदनशील भइदिनु पर्ने हुन्छ। किनभने अघि मैले भने आस्थाको कुरा, कसैको पनि आस्थामाथि छेडपेच गरेको कसैलाई पनि मन पर्दैन। र सानो कुराले अब त्यो त्यही अघि मैले कुम्भ मेलाको कुरा गरेँ नि, एउटाले एक थोक भनिदियो होला, परबाट के आयो भनिदियो होला, अथवा त्यहाँ त त्यो बाबाजीहरूले त्रिशुल लिएर पनि हिँडिरहेको थिए, बाबाजीले त्रिशुल हान्न थाल्यो भनिदियो होला एउटाले, अर्काले हो भन्ने भयो, भागदौड मच्यो। मेरो विचारमा 100-200 मान्छे गइसक्यो होला त्यहाँ, 15-16 जनाको त नामै छ। हतनपत्त उनीहरूले कुम्भ मेला पनि स्थगन गरिदिइहाले। सिङ्गो भारतमा 3% ग्रोथ रेटलाई लक्ष्य गरेर 50 करोड मान्छे भेला गर्ने त्यो लक्ष्य आखिरीमा त्यो बेकारमा गइदियो। किनभने यस्तो हुन्छ, संवेदनशील कुरामा हात हालिदियो भनेदेखि भरे त्यसलाई खुला छोडिदियो भने भरे त्यहाँ अझ भागदौड हुन्छ, काटमार हुन्छ, ठुलो क्षति हुने खतरा हुन्छ। त्यसको तुलनामा 3% ग्रोथ रेट भन्ने कुरा केही पनि होइन भन्ने कुरा तत्काल निर्णय गर्नुपर्ने हुन्छ र त्यसलाई स्थगनमा पठाइदिनु पर्ने हुन्छ। त्यस कारणले यतातिर पनि अब अहिले वार्ताको कुरा चलिरहेछ इत्यादि भन्ने म सुन्छु। अब म यसको लागि बोल्नको लागि भनिन्छ, कार्यक्रममा सहभागी हुनको लागि भनिन्छ, हामीहरूलाई धर्म सङ्कट पर्छ।
यस्तो कुरामा, किनभने भरे कुरा फुत्क्यो भनेदेखि त्यसको घातक असर हुन्छ। उनीहरूले एउटा अपेक्षा गरेर हामीहरूलाई निमन्त्रणा दिइराखेका हुन्छन्। एउटा निहितार्थको अपेक्षालाई परिपूर्ति गर्नु पनि कहिलेकाहीँ सङ्कटको विषय हुन्छ। किनभने यहाँ अघि मैले भने नि को कुन उद्देश्यले के भनिरहेको हुन्छ भन्ने पनि थाहा हुँदैन। अब जस्तो अपर कर्णालीको दृष्टान्त हाम्रो अगाडि छ। म अपर कर्णाली पनि गएको थिएँ, जीएमआर कम्पनीले लिएको छ त्यो अपर कर्णाली भन्ने। त्यहाँ पनि जे अहिले पाथीभरामा भइरहेछ त्यही नै भएको थियो त्यहाँ पनि। र तुरुन्त एउटा अफिस गरिदियो, त्यही आगो लगाइदिने, यताउता गरिदियो, ती चाहिँ धाकधम्की लगाउने। पछि उनीहरूले त्यसलाई के कसो गरेर त्यसलाई व्यवस्थापन गरे। म यति मात्रै भन्न सक्छु फेरि, किनभने यसो गरेर उसो गरेर भनिदियो भने फेरि अर्को त्यही टन्टा आइलाग्छ। त यो खालको थ्योरी त त्यहाँ पनि भएको हुनसक्छ, नभएको भन्ने कुरा होइन। अब त्यसकारण हामीले चाहिँ के भनिदिएको भने जे अहिले वार्तालापको कुरा भइरहेछ भनेर पनि म सुन्छु, यो त पहिल्यै गर्नुपर्ने कुरा हो नि त। त्यो क्षेत्रको सांसद हुन्छ, स्थानीय नेताहरू हुन्छन्, उद्यमीले त उसको त बिचरा व्यवसाय हो, उसको त लगानीको कुरा आउँछ। लगानी मैत्री वातावरण भएन भनेदेखि लगानी आकर्षित हुँदैन, विदेशीहरू पनि लगानी गर्ने बारेमा सोच्दैनन्। एक त लगानी मैत्री वातावरण हामी कहाँ छैन, जे जति लगानी छ त्यहाँ जोखिम छ। त्यस्तो बेलामा चाहिँ आर्थिक योगदानको कुरा पनि अलिकति चुनौतीमा फस्ने हुन्छ। फलस्वरूप एकातिर लगानी मैत्री वातावरण अपेक्षित छ, अर्कातिर चाहिँ स्वार्थी समूहले यो भित्र घोडा चढेर चाहिँ आफ्नो स्वार्थ साधिराख्ने खतरा पनि त्यत्तिकै हुन्छ। यो सबलाई त नेतृत्वले, प्रशासनले अलिकति चनाखो भएर चाहिँ मूल्याङ्कन गर्ने, उचित समयमा निर्णय गर्ने र अप्रिय घटनाहरू हुन दिनबाट चाहिँ रोक्ने। जस्तो पटक पटक भइरहेछ त्यहाँ, अहिले पनि अलिकति वारदात भयो, घाइते भए भन्ने कुराहरू सुनिन्छ, अरू मुद्दाहरूमा पनि यस्ता कुरा भएको हामीले सुनिराखेका छौँ। अन्ततः यसले त राज्यलाई नै चुनौती दिन्छ नि त, सामाजिक सद्भाव खलबलिन्छ, अरू कुराहरू चाहिँ जोखिममा पर्ने खतरा हुन्छ। त्यसकारण यस्तो कुरामा अत्यन्त चनाखो भएर, संवेदनशील र जवाफदेही भएर मुख्य कुरा सबैलाई न्याय गर्ने, विन विनको सिचुएसन। एक थरीलाई जितेको भान अर्को थरीलाई हारेको एउटा पीडा भयो भनेदेखि त्यसले त शान्तिलाई चुनौती हुन्छ। अहिले मान्छेहरू भनिरहेछन् हामी बन्नै दिँदैनौँ, एक थरीले भनिरहेछन्। अब राज्य पक्ष र उद्यमी पक्ष त मैदानमै उत्रिसक्यो, उसको त नीतिको कुरा होला, ऊ त नगरी नछोड्ने भन्ने कुरा भयो। अब पछिसम्म पनि यहाँ अहिले एउटा यही सिन्धुपाल्चोकमा एउटा त्यो बोधि चित्तको रुख रहेछ नि त, एउटा 1 करोड रुपियाँको बोधि चित्तको, 1 करोड भनेको कति हो? 1 करोडको बोधि चित्तको स्थानीय चाहिँ वडा राजस्व तिर्नु पर्दो रहेछ त्यहाँ लाखौँको, चाहन्छन् 20 लाख होला। उसले राजस्व बुझाएर 1 करोडमा त्यो रुख किनेको, एउटा समूहले गएर त्यो रुखै काटिदियो। अब बिचरा ऊ फुटपाथमा आयो, उसको त 1 करोड लगानी छ त्यहाँ त, 20 लाख त उसले राजस्व बुझाइसकेको छ। अब एउटाले गएर रुखै काटिदियो। अब त्यो मुद्दा मामिलाको विषय त परिरहेछ, तर ऊ त फुटपाथमा आइसक्यो। त्यसकारण यो लगानी गर्ने उद्यमीको कुरा पनि त्यही हो र उसलाई चाहिँ राज्यले उसलाई ग्यारेन्टी गरिदिनु पर्यो र अहिले उसलाई चाहिँ यस्तो किसिमको असुरक्षित र जोखिममा उसको लगानी जाने गरी यस किसिमका प्रोजेक्टहरू ल्याइनु पनि मैले देख्दा उचित हुँदैन। जस्तो अहिले यो जुन समूह छ, यो केबल कारवाला समूह, उसको यो ब्याङ्कमा कहाँ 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 के के, अब ग्लोबल्ली उनको ब्याङ्क घेराउ गर्ने, बाहिरबाट रेमिटान्स पठाउने रहेछ त्यसबाट आइएमईमा, त्यहाँबाट नपठाउँ, ब्याङ्कमा कारोबार नगरौँ, घेराउ गरौँ, यस्तो किसिमको कुराहरू हामी सुनिरहेछौँ। अब यसले त लगानी मैत्री उद्यमीहरूको लगानीमाथि नै चुनौती आउने कुरा भयो। यसबाट के बहादुरी हुन्छ? हामी हामी लडेर, हामी हामी बिचमा द्वन्द्व खडा गरेर, हाम्रै लगानीलाई दुर्हो गरेर खालि अर्काको एउटा पोल्टो पोस्ने बाहेक यसबाट त केही पनि हुँदैन। यस्तो काम गर्नबाट त हामीले सुरुमै बस्नु पर्यो। यस्ता विवाद आउनै नदिने गरी यसलाई चाहिँ सेटल गरिनु पर्यो। जनतालाई, उद्यमीहरूलाई चाहिँ झोसिदिने अनि आफू चाहिँ सोल्टी होटलमा बसेर चुस्की लाउने भनेपछि यो बहादुरीको कुरा भएन नि त। त्यसकारण यो जुन किसिमको एउटा अपरिपक्व हरकत हामी देखिराखेका छौँ, बिस्तारै यो द्वन्द्वतिर चिज गइरहेछ। संविधान संशोधनको नाममा, पहिचानका असन्तुष्टिको नाममा, धार्मिक मुद्दाको नाममा अनि अरू कुराहरूको नाममा बिस्तारै जस्ता किसिमका कुराहरू भित्रभित्रै भइरहेको म देख्छु। यसले हामीलाई दिगो शान्तितिर जानको लागि अवरोध पुर्याउने खतरा म क्रमशः देख्दै गइरहेको छु। किनभने अभाव र अप्ठ्याराहरू घटेका छैनन्, बढेकै छन्। बेरोजगारी घटेको छैन, बढेकै छ। अब ट्रम्पले कति नेपालीहरूलाई त्यहाँबाट खदेडेर यता पठाउने हो, तिनीहरूको लागि पनि बसोबास गर्ने थलो त यही नै होला। त्यसपछि के हुने हो? खाडीको गर्मी कस्तो हुने हो? मध्यपूर्वको लडाइँ के हुने हो? काहीँ पनि हामीले एउटा दिगो शान्तिको एउटा चौतारी त पाइरहेका छैनौँ। हरेक ठाउँमा चुनौतीहरू बढेको देखिन्छ, हरेक ठाउँमा धरापका अप्ठ्याराहरू बढेकै देखिन्छन्। यस्तो बेलामा यो घरलाई नै व्यवस्थित र एउटा भरलाग्दो बनाइदिनु शासकहरूको धर्म हुने जस्तो मलाई लाग्छ। दुर्भाग्यको कुरा त्यतातिर राजनीति गइरहेको मलाई लाग्दैन। खालि सत्ता, फेरि सत्ता अनि सत्ता। अब सरकार कहिले जान्छ र जाँदैन भन्दा परतिर त छलफलको विषय नै हुँदैन। सरकारमा त्यत्रो मोह थियो भनेदेखि अब प्रचण्डकै कुरा गर्दाखेरि अढाई अढाई वर्षको कुरा छँदै थियो काङ्ग्रेससँग, थपक्कन साझेदारी गर्नु अढाई अढाई वर्ष चलाएको भए त यो टन्टा आउने नै थिएन नि त। अब उहाँहरूलाई के झोक चल्छ, समीकरण बदल्नुहुन्छ अनि के अप्ठ्यारो पर्छ, सरकार आउँछ भन्नुहुन्छ, जान्छ भन्नुहुन्छ। अब यो त हाम्रो विषय होइन नि त। हामीलाई त रोजगारी चाहियो, हामीलाई पूर्वाधार चाहियो, हामीलाई विकास चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो। हाम्रा त विषय यिनीहरू हुन् नि। उहाँलाई पो सत्ताका हुन् त, हामीलाई त उहाँहरू सत्ता पाउनुहुन्छ, एउटाले गुमाउँछ एउटाले पाउँछ। आम नेपालीले के पाउँछ त्यसबाट? हामीलाई भनेको रोजगार, अघि पनि मैले भने रोजगारीका प्रशस्त बाटाहरू खुलेर गए भनेदेखि, कल कारखानाहरू खुले भनेदेखि, उद्योग धन्दाहरू चले भनेदेखि, कृषकहरूका जति पनि उत्पादनहरू हुन्छन् ती उत्पादनहरूले बजार पाए भनेदेखि तब न दुई पैसा गोजीमा आउने हो। दुई पैसा गोजीमा आयो भनेदेखि सजिलै फिस तिरिन्छ, सजिलै सुई लगाइन्छ त। अब हामीले यो तरिकाले नसोच्ने हो भनेदेखि हाम्रो दुःख बढेको बढै बढेको बढै अनि समस्यामा पर्ने र अन्तत समाप्त हुने यो खतरा अब रहन्छ र अब खेलबाड गर्नु हुँदैन, कुनै पनि कुरामा खेलबाड गर्नु हुँदैन। यो चिजको लागि शहीदहरूले आफ्नो ज्यान अर्पित गरेका थिए हिजो। यसको लागि उनीहरूले आफूलाई समर्पित गरे। कैयौँ मानिसहरू एक क्रममा अङ्गभङ्ग भए, उनीहरू अङ्गभङ्ग भएको पीडा अहिले पनि छँदैछ। उनका परिवारजनहरू अहिले पनि ऐया ऐया भनेर जीवन काटिरहेका होलान्। कति अप्ठ्यारो। हाम्रो यो गीत गाउने एउटा प्रकाश सपुतको गीतमा त्यो आएको थियो नि त, लडाकुहरू कसरी चाहिँ खराब काम गर्न चाहिँ बाध्य भएका हुन्छन् भन्ने कुरा आएको थियो। पार्टीवालाले दबाब दिएर त्यही नै हटाउन लगाए। त्यो हटाएर त्यो समस्या सम्बोधन हुन्छ र त्यो समस्या छ भने त्यो समस्यालाई पनि निराकरण गर्नुपर्छ। सङ्गीतकारलाई धम्क्याएर समस्याको समाधान हुन्छ, तर हामीले चाहिँ स्रष्टालाई धम्काएर आफ्ना कुण्ठाहरूलाई चाहिँ लुकाउने नीति लिएका हुन्छौँ। कुण्ठा लुकाएर पनि समस्याको समाधान हुन्छ? कुण्ठाको त सम्बोधन पो निकाल्नुपर्छ त। त्यही कारण पाथिभराको कुरा मैले जोडिरहेको थिएँ। कुरा शक्ति प्रयोग गरेर अथवा अरू केही गरेर पाथिभराको समस्या समाधान हुँदैन नि त। दिगो समाधानको लागि कहाँ समस्या छ, घाउ जहाँ छ त्यहाँ नै ट्रिटमेन्ट गर्ने हो। घाउ ट्रिटमेन्ट नगरिकन त निको हुने भन्ने कुरा हुँदैन, उल्टो त क्यान्सर हुन्छ। क्यान्सर भनेकै घाउ बिग्रेर हुने हो। त्यस कारण समयमै हामीले त्यसलाई उपचार गरिदिएको खण्डमा क्यान्सरको पनि ट्रिटमेन्ट सम्भव छ भन्ने कुरा आयो नि त। त्यो म आफै दृष्टान्त छु। मेरो थाइरोइड क्यान्सर थियो, समयमै यो पत्ता लाग्यो, अब अहिले 15 वर्ष भइसक्यो, जीवित छु, अर्को 10 वर्ष बाँचौँला भन्ने हिम्मत छ। अब यो समयमै आइडेन्टिफाई नभएको भए म त अहिलेसम्म म आफू अर्को शहीद भन्थेँ, भइसक्थेँ, बौद्धिक शहीद। यस्तो हुन्छ। त्यसकारण समयमै उपचार गर्ने कि नगर्ने र सही ट्रिटमेन्ट पाउने कि नपाउने, सामाजिक विषय पनि त्यही हो, स्वास्थ्यको कुरा पनि त्यही हो, अरू कुराहरू पनि तिनीहरू नै हुन्। त्योको लागि शहीदहरूले ज्यान अर्पण गरेकोमा हामीले शहीदको बाटोमा आफूलाई कतिको खरो उतार्न सकेका छौँ, त्यस कुरालाई चाहिँ गन्थन मन्थन गर्ने दिन आज हो। रिपोर्टर्स क्लबले यो कार्यक्रमको आयोजना गरेर मलाई यो मौका दिएकोमा उहाँ मार्फत सबै पत्रकार साथीहरूमा धन्यवाद अर्पण गर्न चाहन्छु र शहीदहरूप्रति गहिरो श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु।
डाक्टर साहब, एउटा प्रश्न, आज शहीद दिवस पनि होइन, अब शहीदहरूले जसरी हाम्रो देश आजको अवस्था आइपुग्न शहीदहरूको ठुलो योगदान रह्यो, तर हिजो मात्रै सरकारले अर्को एउटा विधेयक ल्यायो, सामाजिक सञ्जालको एउटा विधेयक ल्यायो, त्यसको अहिले चौतर्फी रूपमा विरोध पनि भइरहेको छ। अब शहीदहरूले आजसम्मको अवस्थामा आएर भनौँ न जुन किसिमको योगदान दिए, हामी जुन योगदानको मुद्दामा चाहिँ बसिरहेका छौँ। सरकारले खासमा एक किसिमको विधेयक ल्याउँदा यहाँको चाहिँ भनाइ के छ, टिका टिप्पणी के छ? धेरैले चाहिँ यो विधेयक चाहिँ जायज छैन, सरकारले चाहिँ आम नागरिकको मुख बन्द गर्नलाई यो विधेयक ल्याएको भन्ने खालको टिका टिप्पणी भएको छ होइन। आम सञ्चार जगतले पनि यसलाई विरोध गरेको छ। यहाँले चाहिँ के भन्नुहुन्छ, के हो यो खासमा यो सरकारले ल्याउन खोजेको विधेयक कतिको आवश्यकता देख्नु भएको छ आजको दिनमा?
विधेयक चाहिँ आपत्तिजनक छ, यसका लागि म खेद प्रकट गर्न चाहन्छु। तर यसको कारक चाहिँ हामीहरू हौँ जस्तो मलाई लाग्छ। जस्तो केपी ओली अहिले पनि जीवित हुनुहुन्छ, 4 दिन अगाडि केपी ओलीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ भन्ने मैले सोसियल मिडियामै देखेको थिएँ।
प्रधानमन्त्री दुखेसै पोख्नुभयो नि, म
प्रधानमन्त्रीले आफै दुखेसो नै पोखिदिनु भयो,
पोखेको मात्रै थिएँ, मलाई आइसियुमा पुऱ्याइदियो भने
आइसियुमा पुर्याइदिए। अब हिजो चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि विद्या भण्डारी र केपी ओलीलाई नग्न बनाएर चाहिँ डेटिङमा पठाइयो, स्कुटीमा राखेर।
सुनै सुन पनि लगाइयो, फेरि सुनै सुनले पनि लगाइयो कतिपय नेताहरूलाई,
हजुर त यो गर्यो। अब स्वागत नेपाल त 4 चोटि मरिसके।
त्यसको शिकार हजुर पनि हुनुभएको छ।
म त अहिलेसम्म गहिरोसँग भएको छुइनँ, भएँ भने त्यो अनौठो हुँदैन। जस्तो मेरै तस्बिर 7वटा प्रोफाइल पिक्चर राखेर मेरो चाहिँ फेसबुक फ्रेन्ड आदान प्रदान गरिन्छ। सुरेन्द्र केसी समर्थक ग्रुप त कति छ कति छ, त्यो के हो भन्ने मैलाई थाहा छैन। अब यो त उपयुक्त भएन नि त। त्यसकारण मैले सुरुदेखि नै म लडेँ। साथीहरूलाई मैले भने यसको धर्म, यसको मर्म, यसका सीमाहरू उल्लङ्घन नगरौँ, आत्मघाती हुन्छ है, आत्मघाती हुन्छ भन्दा भन्दै भन्दा भन्दै जसलाई सबैभन्दा बढी मैले भने सबैभन्दा बढी उनीहरू नै जेल गए। तर साथीहरूमा सुधार आएको म पाइराखेको छुइनँ। त्यसको जवाफमा सरकारले, किनभने सरकार जहिले पनि आफूलाई हेर्छ र ऊ निरङ्कुश हुन्छ, उसले जनताको आवाज दबाएर शासन गर्ने सोचेको हुन्छ। यो सत्ताको चरित्र हो कि यो चाहिँ। त्यसकारण हामीले आत्मसमीक्षा गरौँ। किनभने हाम्रो यो जस्तो यहाँ हेर्नु, मैले पटक पटक भनिरहेको हुन्छु, यत्रो मिडियाका यहाँ साथीहरू छन्, टिभी त यहाँ एउटा पनि छैन नि त। हाम्रो त आदि पनि यही हो, अन्त्य पनि यही हो। अब यसलाई पनि हामीले दुरुपयोग गऱ्यौँ भने अब हामी कहाँ जाने? गुखा पत्रिकाले अब सुरेन्द्र केसीको कुरा गर्ने भने त न गुखा पत्रिका, न कान्तिपुर, न अर्को भ्रान्तिपुर कोही, अब यो पनि भएन म त सिद्धिहालेँ नि। मेरो त मित्र शक्ति नै यति हो। एउटा ऋषि धमला भएको हुनाले कहिलेकाहीँ प्राइम टिभीमा यस्तो हुन्छ, त्यसकारण ऋषि धमलाको बोली म टार्दिनँ, कारण त्यही हो। अब कतिजनालाई ऋषि धमलाले पनि फोरम दिने त फेरि, अब त्यसकारण ऋषि धमलालाई गोडमेल गर्नु परेको छ हामीले, यसो गर्यो गोडमेल गरेर। अब यो खालको उता कोनि के प्रेस सेन्टर अरे, कोनि के युनियन अरे, यस्तो छ। अब त्यसकारण मैले भनेको हामी चाहिँ आचार संहिताभन्दा पर नजाउँ, प्रचलित ऐन नियम र कानुनलाई पनि दिमागमा राखौँ र अलिक सङ्केतात्मक र अलिकति आलोचनात्मक तरिकाले आफूलाई अगाडि बढाएर एउटा सर्वोच्च पत्रकारको रूपमा आफूलाई विकास गरौँ न।
सामाजिक सञ्जालमा विरोध जनाएकै भरमा चाहिँ जेल जानुपर्ने अवस्था आयो जनताको भन्छन् कि। अब यसलाई कति कस्तो यो कतिको जायज विरोध बोल्नै नहुने, अलिकति केही चर्को आवाज बोल्यो कि जेल पस्ने भन्न त अलिकति अन्यायपूर्ण होला।
होइन, त्यो मैले भनिहालेँ, म होइन त्यस्तो त कसले गर्ला र। तर अघि मैले भने नि त, प्रधानमन्त्री जिउँदै भएको बेलामा प्रधानमन्त्रीको मृत्यु भइसक्यो, श्रद्धाञ्जली छ, एमाले जनहरूमा चाहिँ मातम छायो भन्नु त दण्डनीय अभिव्यक्ति होइन भनेको थियो। अब एकल महिलाले विद्या भण्डारी राष्ट्रपति हुँदा अब त्यहाँ हामीले देख्यौँ नि त, त्यहीँ पनि देख्यो, हाउसमा एनिमेसन गरेर केपी ओली र शेरबहादुरको विवाद देखाए पनि देख्यौँ न, कति आपत्तिजनक अभिव्यक्तिहरू त्यहाँ आउँथ्यो त्यो एमिनिसनको माध्यमबाट। त्यहाँ चाहिँ अब यो त रोक्नु पर्यो नि त हामीले।
त्यतिबाट भएको दुरुपयोगको कारण पनि हो त्यसमा कि के हो?
एनिमेसन भनेको त्यही हो, त्यसको एउटा रूप चाहिँ एआई हो। जुनसुकैबाट भए पनि, जस्तो एकल छोरी छन् उनका, होइन, छोरी नभए पनि महिलाहरूको एउटा प्रतिष्ठा हुन्छ। अनि अमुक व्यक्तिसँग जोडेर भन्न त अलि नमिल्ने होला नि त। अब स्वागत नेपालकै कुरा, चारचोटि त स्वागत नेपालको मृत्यु भइसक्यो। हिजो अस्ति त आर्जुलाई पनि मार्दैछन् यिनीहरूले। त्यो एउटा डिखलाग्दो सङ्गीत लगाएर आर्जुको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके। अब यो त यो के गरेर रोकिने कुरा हो त? यो
सहितबाट भएको दुरुपयोगको कारण पनि हो त्यसमा कि के हो?
एनिमेसन भनेको त्यही हो, त्यसको एउटा रूप चाहिँ एआई हो। जुनसुकैबाट भए पनि, जस्तो एकल छोरी छन् उनका, होइन, छोरी नभए पनि महिलाहरूको एउटा प्रतिष्ठा हुन्छ। अनि अमुक व्यक्तिसँग जोडेर भन्न त अलि नमिल्ने होला नि त।
अब स्वागत नेपालकै कुरा चारचोटि त स्वागत नेपालको मृत्यु भइसक्यो। हिजो अस्ति त आर्जुलाई पनि मार्दैछन् यिनीहरूले। त्यो एउटा टिखलाग्दो सङ्गीत लगाएर आर्जुको तस्बिरमा माला लगाएर उनलाई चाहिँ पशुपति पुर्याइसके। अब यो त यो के गरेर रोकिने कुरा हो त यो?
सरकारप्रति अलिकति आवाज अलि आउनु थाल्यो, विरोधको आवाज हुन थाल्यो भन्ने अनुभूति भएर यो विधेयक अलिकति कडाइका साथ ल्याइएको हो भन्न सक्ने अनुमान लगाउन सकिन्छ डाक्टर साहब? अथवा के हो?
होइन, यस्तो भने नि त मैले यसको राज्य जहिले पनि हिंस्रक हुन्छ, निरङ्कुश हुन्छ,
विकृति त छ, विकृति भएको
तर त्यसको जग हामीले दिएको हो भनेदेखि हामीले आत्मसमीक्षा गर्नु पर्यो, सकेसम्म ऊबाट बच्ने हेतु लिनु पर्यो। त्यो हेतु लिइसकेपछि उसले जेसुकै कानुन लिएर आए पनि त्यसले हामीलाई छुन्छ भने जस्तो मलाई लाग्दैन। यद्यपि उसको आशयप्रति म असहमत छु र यो प्रति म सुरुमै खेद जनाउँछु।
सरकारले फिर्ता लिन सक्ला डाक्टर साहब?
त्यो त हाम्रो आवाजमा भर पर्छ। कति योभन्दा पहिला गोकुल बास्कोटाकै पालामा ल्याएको होइन, यो फिर्ता लियो कि लिएन? लियो नि त।
तर अहिले दुई तिहाईको सरकार छ, झन्डै
अब दुई तिहाईले फरक पर्दैन। यो बिचमा पनि कति कुराहरूमा उनीहरू रोकिए। जस्तो
विपक्ष कमजोर, दुई तिहाईको सरकार, त्यही माथि पनि पुरानो
अब यो अध्यादेश पनि योभन्दा पहिला पनि ल्याउन खोजेको थियो नि त, अध्यादेश रोकेको नि केपी ओलीले एकचोटि, फेरि अध्यादेश ल्याउने कुरा भयो। अब तर अध्यादेश अथवा हाम्रो प्रतिकार, हाम्रो लडाइँ भन्दा पनि हामीहरू आत्मसमीक्षा गर्नु पर्यो, स्व अनुशासनमा रहनु पर्यो र प्रचलित नियम कानुनको परिधिभित्रमा रहेर चाहिँ पत्रकारिता गर्न सक्दाखेरि जेसुकै लिएर आओस् न उसले, केही पनि फरक पर्दैन। यसले जुन उसको लोकप्रियता हो त्यसमा रास आएको आए, जस्तो अब अहिले ताप्लेजुङमा भइरहेछ नि त, यो यसको मूल त पार्टीले चुकाउनु पर्छ नि त भोलि। उनीहरूसँग शक्ति छ, सत्ता छ, जे मन लाग्छ गरून्, तर जनताले त्यो हेरेर बसिरहेको हुन्छ। अब भने चाहिँ हामीलाई पनि उनीहरूले यो ल्याउन् त्यो ल्याउन् ठिकै छ, हामी आत्मसंयम भएर जाउँ र हामीले सकेसम्म प्रचलित नियम कानुनको परिधिभित्र रहेर आफ्ना कुराहरू राख्ने लिने देने गरौँ। उनीहरू आफ्नो बाटो आउन्, हामीहरू आफ्नो बाटो जाउँला। एक न एक दिन त जनताको र न्यायको जो आवाज हुन्छ त्यो आवाज नै विजयी बन्छ। कसैले पञ्चायतका पालामा के के मात्रै थिएन नियम कानुन, खोइ त के छोयो त त्यसले? कस्ता कस्ता कानुन थिए, राजालाई इसाराबाट केही भन्नु हुँदैन थियो, राजपरिवारलाई छुनु हुँदैन थियो, एउटा गीतसम्म गाउनु हुँदैन थियो, तर गीत सङ्गीत रोकियो त, राजतन्त्र रह्यो त।
नागरिक स्वतन्त्रताको हनन भयो भन्छन्।
त्यो त मैले माने, त्यसैले मैले सुरुमै भने मेरो यसमा खेद छ, यो सरकारको आशय गलत हो। तर यसको जग चाहिँ म रवि लामिछानेको बारेमा भन्छु नि, रवि लामिछाने आफैमा आधारभूत रूपमा गलत मान्छे हुन्, तर जुन यो सहकारी काण्ड सम्बन्धी हरकत सरकारले गरिरहेछ त्यो प्रतिशोधपूर्ण हो। मान्छे रवि लामिछाने गलत हुन् भन्ने मनपर्नेलाई त्यो मात्रै प्यारो लाग्छ, उनीमाथि प्रतिशोध शान्ति हो भन्ने लाग्नेलाई त्यो मात्रै चाहिँ प्यारो लाग्छ। यो त गलत भयो नि त, एकअर्काको परिपूरक छ यो। रवि लामिछाने आधारभूत रूपमा गलत मान्छे हुन्, तर यो जो कदम चालिरहेछ यो सरकारको प्रतिशोधपूर्ण छ। सरकार त यस्तै हुन्छ, हामीले गल्ती गर्नु भएन नि त, गल्ती गरेन भने त्यस्ता मूलक प्रतिशोध आउँछन् जान्छन्, कुरो सिद्धिन्छ। यति भनेर विश्राम लिउँ, आइदिनु भयो, धन्यवाद।